के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, कार्यक्रम जय रोटरीमा यहाँलाई स्वागत अनि जय रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दैछौँ र विशेष त अहिले जुन सिङ्गापुरमा रोटरी इन्टरनेसनलको जुन कन्भेन्सन हुँदैछ त्यो सन्दर्भ र त्यस्तै गरेर उहाँको जुन रोटरी क्लब अफ बागमती काठमाडौँ छ त्यसको सन्दर्भमा पनि उहाँले यो आफ्नो जुन प्रेसिडेन्सी छ यो एक वर्षको कार्यकालमा करिब एक वर्षको उहाँको कार्यकाल अब सकिने सकिने पनि लागेको छ, त्यो सन्दर्भमा पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ। आरआई कन्भेन्सनको डिस्ट्रिक्ट 3292 नेपाल भुटानको को-चेयरको रूपमा रहनु भएको छ र त्यस्तै गरेर रोटरी क्लब अफ बागमती काठमाडौँको यो रोटा इयर 23-24 को चाहिँ प्रेसिडेन्टको रूपमा रहनु भएको छ। रोटरियन मन्जु धमला थापा हुनुहुन्छ आज हामीसँग जय रोटरीमा। मन्जुजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब तपाईँसँग रोटरी क्लब अफ बागमती काठमाडौँको सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। तपाईँको अब हामी मेको पनि करिब करिब अन्तिममा छौँ र अब जुन मात्रै बाँकी छ, एक महिना मात्रै करिब करिब छ। अब तपाईँसँग त्योभन्दा पहिला चाहिँ रोटरी इन्टरनेसनलको प्रत्येक वर्ष जसो कन्भेन्सन हुने गर्छ, त्यो अन्तर्राष्ट्रिय स्तरको सम्मेलन भनौँ होइन, एउटा महाभेला, कुम्भ भेला, संसारभरका रोटरियनहरूको चाहिँ त्यहाँ ठुलो भेला हुन्छ। अहिले सिङ्गापुरमा हुँदैछ। यो भेला किन हुन्छ, यो भेलामा के के हुन्छ, यो भेलाको चाहिँ आकर्षणहरू के हुन् होइन, यो सन्दर्भमा अलिकति बताइदिनुहोस्, के हो यो?
धन्यवाद सरलाई। र कन्भेन्सन भनेको रोटरी इन्टरनेसनल कन्भेन्सन के हो भन्दाखेरि रोटरी इन्टरनेसनल कन्भेन्सन भन्नाले हरेक वर्ष सम्पूर्ण रोटरियनहरूलाई एउटै ठाउँमा भेला गर्ने भनेर एउटा बुझ्नु पर्यो। त्यो भित्र के के हुन्छ भन्दाखेरि जस्तो रोटरी डिस्ट्रिक्ट 3292ले भर्खरै डिस्ट्रिक्ट कन्फरेन्स गर्यो, त्यहाँ चाहिँ हामी नेपालभरि छरिएका रोटरियनहरूको भेला थियो भने रोटरी इन्टरनेसनल कन्भेन्सनमा चाहिँ अल ओभर the वर्ल्डबाट रोटरियनहरूले एक आपसलाई चिन्ने मौका, that means friendship होइन, अर्को फेलोसिप र अर्को रोटरीको हरेक पार्टमा विभिन्न ब्रेकआउट सेसनहरू हुन्छ, प्यारल सेसनहरू हुन्छ, त्यसमा बुझ्ने। जस्तो रोटरीको 7 फोकस एरिया छ भने त्यो 7 फोकस एरियालाई जुन रोटरीले वर्णन गरिएको छ त्यो भित्रको प्रोजेक्टहरू तपाईँले आफ्नो क्लबको प्रोजेक्टहरू त्यहाँ गएर सेयरिङ गर्न सक्नुहुन्छ। ती सब कुराहरूको यथार्थ चित्रण गरेको नै रोटरी इन्टरनेसनल कन्भेन्सन हो भने अर्को किसिमले हेर्ने हो भने प्रत्येक देशले चाहिँ एउटा भनौँ न टुरिज्म डेभलपमेन्ट, टुरिज्म प्रमोसन, त्यो देशको आर्थिक, सांस्कृतिक र कल्चर वेमा पनि उनीहरूले चाहिँ आफूलाई प्रस्तुत गर्ने झल्को पाउन सक्छ। त्यसैले प्रत्येक वर्ष विभिन्न देशमा चाहिँ रोटरी इन्टरनेसनल कन्भेन्सन भइरहेको छ।
अहिले सिङ्गापुरमा कहिलेदेखि यो सुरु भइसक्यो कि हुने क्रममा छ, तपाईँहरू पनि जाँदै हुनुहुन्छ, के हो यो?
नर्मल्ली एउटा चहल पहल चाहिँ झन्डै झन्डै 21 मेबाट मान्छेहरू जाने आउने ऊ चाहिँ भइसक्यो र विभिन्न ब्रेकआउट सेसन भने मैले हजुरलाई त्यसको चाहिँ सुरुवात भइसक्यो। जस्तो आज 24 तारिक हाम्रो डिस्ट्रिक्ट सेक्रेटरीको पनि आज एउटा प्रेजेन्टेसन छ, उहाँ गएर स्पिकर गर्दै हुनुहुन्छ भने यसको ग्रान्ड ओपनिङ सेसन चाहिँ 26मा छ। दुईवटा सेसन हुन्छ, एउटा मर्निङ एउटा इभिनिङ। र हाउस अफ फ्रेन्डसिप, एउटा हाउस अफ फ्रेन्डसिपमा चाहिँ हजुरको टोटल्ली कमर्सियल वेमा हुन्छ भने अर्को हाउस अफ फ्रेन्डसिप भन्नाले तपाईँको देशबाट तपाईँले गरेका कार्यहरूको प्रोजेक्ट, त्यो प्रोजेक्टहरू चाहिँ तपाईँले त्यहाँ चाहिँ सो गर्न पाउनुहुन्छ।
संसारभरिका रोटरी क्लबहरू, रोटरियनहरू आउने ठाउँमा अनि त्यस्तो प्रत्येक क्लबको अर्थात् प्रत्येक डिस्ट्रिक्टको हो कि कसरी हुन्छ यो चाहिँ सो गर्न पाउनुहुन्छ भन्नुभयो नि तपाईँले गरेका काम?
त्यसमा चाहिँ स्टल पनि दिन पाइन्छ रोटरीको डिस्ट्रिक्टबाट एउटा एउटा रिप्रेजेन्ट गरेर होइन। त्यसमा जस्तो भनौँ न हामी आँखाको गर्दैछौँ भने हामीले आँखाको यस्तो प्रोजेक्ट गराएको छ भनेर सेयरिङ हो। अब मैले चाहिँ त्यहाँ कुनै एउटा रोटरियनसँग हाउस अफ फ्रेन्डसिपमा मेरो यस्तो छ कार्य भनेर मैले उहाँलाई पेस गर्न सकेँ, देखाउन सकेँ भने this is totally exchange program जस्तै हो।
अब त्यहाँ जाने रोटरियनले एक्सपेक्टेसन गर्ने कुरा चाहिँ के हो? जस्तै संसारबाट आउने रोटरीहरूले त्यहाँ चाहिँ नि कन्भेन्सनमा गएर आउँदाखेरि उसले के लिएर चाहिँ फर्किन्छ, त्यहाँ के पाउँछ त्यसले चाहिँ?
Satisfaction. Satisfaction, why he became or she became the Rotarian.
के के पाउँछ भनेको, उसले के चाहिँ सिकेर आउँछ भनेको कि के के सिक्न पाइन्छ त्यो महाबेलामा?
सिक्नेको कुरा गर्ने हो भने चाहिँ टोटल 7 फोकस एरियामा अघि पनि मैले हजुरलाई जानकारी गराएँ, there will be the breakout session होइन। त्यो कुराहरूमा जस्तो भनौँ न सिम्पल इक्जाम्पलै लिउँ, सर्भिस प्रोजेक्ट।
अथवा सिम्पल इक्जाम्पल यो अहिले इन्भाइरोमेन्टको बारेमा। अब त्यस्ता सेसनहरूमा चाहिँ मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, यङ इन्टरप्रेनरहरू हुनुहुन्छ, युथका लिडरहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तिहरूको चाहिँ हामीले सुन्ने मौका पाउँछौँ। अब उहाँबाट हामीले कसरी प्रेरणा लिने भन्ने कुरा त्यो त आफूमा भर पर्छ। त्यो प्रेरणा लिन सकिन्छौँ भने अर्को कुरा विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो बिजनेस पनि एक्सप्लोर गर्ने ठाउँ हो। जस्तो म त के भन्छु, every Rotarian is the ambassador for tourism सेक्टरको लागि हामी एम्बेसडरको रूपमा जाँदैछौँ। खैर सरकारले हामीलाई रोटरियन भन्नासाथ अर्कै रूपमा हेर्नुहुन्छ, तर हामी के भन्छौँ अथवा म के भन्छु भन्दाखेरि we are the brand ambassador to promote Nepalese tourism. म जान्छु, मेरो देशको झन्डा बोकेर जान्छु, मेरो देशको भनौँ न चिनाइरहेको छु, म कहाँबाट आएको भनेर चिनाइरहेको छु भने म नेपालबाट आएको। त्यो पनि त एउटा दिएर र भोलिको दिनमा नेपाल आउनलाई हरेक डिस्ट्रिक्ट गभर्नरले आफ्नो टेनरमा Rotary International president, Rotary International डिरेक्टरहरूलाई नेपाल भित्र्याइरहनु भएको छ। एक किसिमले हो भने त टुरिज्म सेक्टरलाई त हामीले सेवा गरेका छौँ नि। उहाँले आएर भनौँ न एउटा रोटरी इन्टरनेसनल प्रेसिडेन्ट आउँदा उहाँले एउटा टिम लिएर आउँदाखेरि त्यो पनि एउटा प्रमोसन हो नि। सो त अहिले नहोला, तर आगामी दिनमा टुरिज्मलाई एउटा फड्को पाटोमा चाहिँ हामीले सहयोग गरेको जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो कन्भेन्सनमा अहिले चाहिँ कति जाँदै हुनुहुन्छ नेपालको तर्फबाट? के तपाईँसँग के आँकडा छ त्यसको?
छ।
कति?
यस्तो हुन्छ, यसमा चाहिँ रेजिस्टर गर्नुपर्छ हजुरले अनलाइन, होइन? त्यो अनलाइन रेजिस्टर गरेपछि एउटा चाहिँ हजुरलाई एउटा अर्ली बर्ड अथवा सेमी अथवा लास्ट फाइनल भनेर गरेको हुन्छ। तिनवटा पिरियडमा हजुरले चाहिँ आफ्नो रजिस्टर गरेर आफ्नो पेमेन्ट पनि गर्नुपर्छ। त्यो भित्र छिर्नलाई एउटा दस्तुर पनि लाग्छ होइन, registration. So that is only first priority Rotarian, त्यसपछि उसको स्पाउज, रोट्र्याक्ट, आफ्नो गेस्ट पनि लान पाउनुहुन्छ तपाईँले। जस्तो म जान्छु भने मैले मेरो श्रीमान, मेरो बच्चालाई पनि लान पाउँछु र रजिस्टर गर्नुपर्छ होइन।
हजुर।
र टोटल दिएको अनुसारले चाहिँ हामी झन्डै 253 जनाले रजिस्टर्ड गर्नुभएको छ भने यसमा झन्डै झन्डै अहिले आजको दिन मितिसम्म चाहिँ झन्डै 80देखि 85 जनाले चाहिँ पेड गर्नुभएको छ। 80 हेरेको उसमा चाहिँ 80 पुगेको थियो। सो आजको चाहिँ मैले रेकर्ड गरेको छुइनँ, झन्डै झन्डै 50 जनाले। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने जसले रजिस्टर्ड गर्नुभएको छ उहाँहरूले अन the spot गएर पे गर्ने पनि प्रचलन छ नि त होइन। सो मसँग हामी आज झन्डै 18देखि 24 जना उठ्दैछौँ। सो त्यसमध्येमा केही मित्रहरूले चाहिँ उहीँ गएर अन the spot pay गर्ने पनि लक्ष्य लिनुभएको छ।
अब कति लाग्ने हो त त्यो बुझ्ने भाषामा भन्नुहोस्, कति लाग्छ त्यो पे गर्ने भनेको अन the spot गर्दा यहाँबाट गर्दा कति लाग्ने हो पैसा चाहिँ?
सुरुमा गर्दा चाहिँ अर्ली बर्ड रेजिस्ट्रेसन भनेर हुन्छ, जस्तो हाम्रो डिस्ट्रिक्टको सुरुमा गर्दा 8,000 थियो, पछि गएर 11,000 वास्ते। सुरुमा गर्दाखेरि $450 US dollar थियो भने अहिले चाहिँ अन the स्पटमा चाहिँ $695 छ।
त्यो चाहिँ के फी हो? त्यो रजिस्ट्रेसन फी मात्रै हो?
रजिस्ट्रेसन फी त्यो होल इन्टायर तपाईँ रोटरीमा जुन कन्भेन्सनमा 4 दिन हुने जुन 25, 26, 27, 28, 29 जुन 5 दिनसम्मको जुन हजुरले भित्र गएर जुन हरेक कार्यक्रमहरूमा हजुरले चाहिँ भाग लिन पाउने त्यो रजिस्ट्रेसन फी हो त्यो।
त्यो मात्रै हो?
हजुर,
त्यसमा अरू खानापिना बस्ना भने जस्ता त यी सबै चिज आफ्ना भयो भनेपछि त यो कन्भेन्सन एटेन्ड गर्ने कुरा नै निकै खर्चिलो रहेछ होइन?
के आफ्ना भयो। खर्चिलो कसरी लिने त्यसमा भर पर्छ होइन, तर त्यत्रो मेम्बरलाई त्यहाँ त्यो भेन्यूदेखि लिएर उसले कतिदेखि लजिस्टिकदेखि लिएर त्यो पनि त तयार पारेको हुन्छ नि त। त्यो पैसा त्यसरी खर्चिलो भन्दाखेरि पनि जो आयोजकले गर्नुभएको छ त्यो आयोजकभित्रको कस्ट पनि त त्यतिकै त त्यो हुँदैन। त्यही भएर हाम्रै दस्तुरबाट नै प्रत्येक प्रोग्राम चल्ने भएको कारणले त्यसलाई चाहिँ म ठिकै भन्छु।
अब यो 6000को सङ्ख्यामा रोटरियनहरू भनिन्छ नेपालमा होइन? अब त्यसमा जम्मा 200 भनौँ एराउन्ड 200 प्लस अब भनौँ न, त्यो किन यति पुवर भएको चाहिँ सहभागिता किन, के आकर्षण घट्या हो यो कन्भेन्सनको कि सिङ्गापुर भनेर त्यसो भएको कि अरू अझै पुवर भनौँ न अब क्यानाडा अथवा अमेरिका अन्त हुने भने धेरै हुने हो कि के हो यो? यसले केले चाहिँ निर्णायक ऊ हुँदो रहेछ यसमा चाहिँ?
निश्चय नै हजुरले अघि फर्स्टबाट शब्द प्रयोग गर्नुभएको थियो सिङ्गापुर भनेर, तर म चाहिँ के भन्थेँ भन्दाखेरि यदि यो आजको इन्टरभ्यू चाहिँ अलिकति अगाडि गर्न पाएको भए म अझ हजुरसँग खुसी हुन्थेँ। सिङ्गापुर सबसे नजिक डेस्टिनेसन, 4.5 घन्टामा अथवा 5 घन्टामा हामी पुग्ने डेस्टिनेसनमा नजिक, पैसाको हिसाबले हेर्ने हो भने this is the most cheapest convention for Nepalese people. कसरी भन्नुहुन्छ भने 5.5 घन्टाको उडाइ, बस्दा 5 दिन बसे पनि भयो, 6 दिन बसे पनि भयो, सस्तो।
हजुर यहाँबाट अमेरिका जानुहुन्छ भने त त्यो खर्चमा त हाम्रो टिकट भाडा पनि आउँदैन होइन। तर व्यक्तिहरूले के भन्नुभयो भने अब नजिकको देउता हेडा भने जस्तो, ए हामी त गइसक्या सिङ्गापुर, हामी भइसक्या, अब अर्को नयाँ कन्ट्री भयो भने चाहिँ जाने भन्ने चाहिँ धेरै मित्रहरूको यो कुरा चाहिँ आएको थियो। र अहिले पनि 253 अथवा 300 नै मान्छेले रजिस्टर गरेर जाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ के भन्नु, ए सिङ्गापुरभन्दा अरू घुम्ने भन्ने किसिमले गर्नुभयो। त्यो कुराले चाहिँ मलाई पनि अलिकति दुःख लागेको। यो नजिकबाट हामीले अवलोकन गर्न पाउँथ्यौँ। 4 दिनै हामी मजाले भरपुर त्यो कन्भेन्सनको प्रत्येक माहौल अथवा प्रत्येक भनौँ न ब्रेकिङ सेसनदेखि लिएर त्यहाँ दिने प्रोग्रामहरू, मैले भने नि विभिन्न प्रेजेन्टेसन, विभिन्न देशबाट आउनुभएको मान्छेहरू स्पिकर हुनुहुन्थ्यो। त्यो कुरालाई चाहिँ हामीले what is Rotary, what can we take the Rotary अथवा how can we enjoy in Rotary भनेर चाहिँ पूर्ण रूपमा इन्जोय गर्न सक्थ्यो। तर अब मित्रहरूले चाहिँ होइन हामी अर्को देशमा भएपछि जान्छौँ, सिङ्गापुर गइरहेको भन्ने पनि धेरै निस्कनु भएको हो।
भनेपछि यो जुन महाबेलामा भनौँ न अन्तर्राष्ट्रिय स्तरको जुन एउटा सम्मेलन प्रत्येक वर्ष हुन्छ, त्यहाँबाट फर्किँदै गर्दाखेरि त्यहाँ सिरियसली त्यहाँका जुन सेसनहरू हुन्छन् त्यसमा एटेन्ड गर्ने एउटा रोटरीयनले आफूलाई एउटा नयाँ ढङ्गले रोटरीको नलेज लिएर फर्किन सक्छ, रोटरीको मर्मको सन्दर्भमा होइन, रोटरी कस्तो के, यसले गर्ने के, अबको बाटो के भन्ने सन्दर्भमा र गरिरहेको कामको सन्दर्भमा नयाँ ढङ्गको एउटा आफूलाई अपडेटेड भएर ऊ फर्किन्छ होइन, थप डेडिकेसन र थप चाहिँ समर्पणका साथ उसले सोसाइटीमा काम गर्न सक्छ।
हजुर, यस, निश्चय नै।
त्यसपछि के छ तपाईँको कन्भेन्सनको सन्दर्भमा आम भनौँ न नेपाल रोटरियनहरूलाई, अब कति त गइसक्नु भएको छ, उहाँ गएर फोटोहरू पनि यहाँ सोसियल मिडियामा आइसकेका छन् होइन, कति अब जाँदै हुनुहुन्छ आज होइन, र के भन्नुहुन्छ तपाईँले?
सम्पूर्णलाई जस्तो रोटरी भनेको महासागर हो, यसको नलेज होइन। मेरो यात्रा 15 वर्षमा हिजो हामी म्यानुअलबाट स्टार्ट गरेको हिजोको रोटरीमा आज हामी डिजिटलाइजेसन भइसकेका छौँ र डिजिटल्ली नै हामी त्यसको लर्निङ सेन्टरमा गयो भने इट्स महासागर, कति हौँ कति हौँ लर्निङ सेन्टरमा। त्यही कारणले जति पनि नयाँ मित्रहरू जो अहिले फर्स्ट टाइम जाँदै हुनुहुन्छ होइन, जो गइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ सक्नुहुन्छ भने त्यो रोटरीको इन्टरनेसनल कन्भेन्सनको भरपुर त्यसबाट पाउने, आफूले त्यसको रोटरी नलेज गेन गर्ने, भरपुर त्यो सबै ज्ञान लिएर, ज्ञान मात्र होइन इन्जोय पनि गरेर र नयाँ नयाँ डेस्टिनेसन रोटरीहरू क्लबहरूसँग मित्रता बढाएर म चाहिँ आउनुहोस् भनेर यही शुभकामना दिन चाहन्छु।
तपाईँ यो रोटरी क्लबको, रोटरी क्लब अफ बागमती काठमाडौँको यो रोटारीहरूको प्रेसिडेन्ट, अब अघि नै पनि मैले सुरुमै निवेदन गरेको थिएँ, कार्यकाल सकिन लाग्यो, कस्तो रह्यो यो करिब 11 महिना?
एकदमै भव्य, एकदमै सभ्य, यो शब्द जोडेँ मैले। र पूर्ण रूपमा मैले जुन यात्रा तय गरेको थिएँ त्यो यात्राको अन्त्यसम्म आउँदा मैले प्लस हाम्रो रोटरी क्लब अफ बागमती 2023-24 का सम्पूर्ण टिमले के योगदान गर्न सक्यो त यो वर्षभरिमा भनेर एउटा हामीभित्रको रोटरीभित्रको एउटा खोजेका कार्यहरू र डिस्ट्रिक्ट 329ले दिएको एउटा गोल र रोटरी इन्टरनेसनलले दिएको गोल र हाम्रो दायित्व समाजप्रति हामीले के गर्न सक्यौँ भन्दाखेरि थोरै भए पनि हामीले एउटा समाजप्रति जागरण, एउटा create a hope in the world भन्ने जुन थिम थियो र मेन्टल हेल्थमा भन्ने थियो र थोरै मैले अघि पनि भने सभ्य र भव्य र आत्मसन्तुष्टि। सो जीवन जिउनको लागि चाहिँ सबैभन्दा ठुलो चिज चाहिँ माइन्ड र मन, यो दुईटालाई शान्त गर्न सक्नलाई सबैभन्दा ठुलो चाहिने भनेको चाहिँ आत्मसन्तुष्टि। र ती सन्तुष्टिहरू नै आउन सक्नु
त्यस्तो आत्मसन्तुष्टि प्राप्ति गर्ने के चाहिँ काम गर्नुभयो तपाईँहरूले, भन्नु न एउटा दुइटा त्यस्ता कामहरू चाहिँ
धेरै छन् हिजोको दिनमा, त्यो त धेरै छन् हिजोको दिनमा।
तपाईँको कार्यकालमा चाहिँ के गर्नुभयो भनेको?
रोटरी आफूलाई त धेरै लाग्छ, त्यो त हेर्ने नजरिया पर्छ, तर आफ्नो कार्यकालमा म र मेरा टिम र हाम्रो क्लबले गरेको यात्रा
त्यति धेरै काम गर्नुभयो, त्यस्तो प्रफुल्ल हुने, सन्तुष्ट हुने होइन, त्यस्तो कामहरू एउटा दुइटा बताइदिनु न, के के गर्नुभयो?
तिनवटा जति चाहिँ बताउँछु, धेरै छन्। एउटा चाहिँ जहिले पनि रोटरी भनेको हामी इटिङ र सिटिङ 5 स्टार होटल र राम्रा राम्रा लुगा लगाएको। यो चाहिँ कसरी आयो भने यो कुरा चाहिँ हजुरलाई मैले भने, म प्रेसिडेन्ट हुँदा मैले मेरो परिवारलाई नजिकबाट मेरो परिवारले पहिलो कस्तो हेर्छ त मलाई र मेरो समाजमा जुन सामाजिक बन्धनमा म बाँधिएको छु ती समाजका व्यक्तिहरूले मलाई कुन रूपले हेर्छ भन्ने कुरामा, किनभने हामीसँग एउटा पब्लिक इमेज भन्ने हाम्रो छ नि त रोटरीमा, त्यो पब्लिक इमेजमा चाहिँ रोटरीले इम्प्याक्ट इन the society कस्तो गरेको छ भनेर हेर्नलाई मैले प्रथम प्रश्न नै मेरो आमासँग लिएको थिएँ कि आमा के गर्दा हुन्छ भन्दाखेरि रोटरी भनेको सिटिङ र इटिङ, राम्रो राम्रो लुगा लाउने भन्ने उहाँको बुझाइ थियो भन्दाखेरि के गर्दा हुन्छ भन्दाखेरि खै त्यो रोटरीभित्र त थिएन त्यो, तर उहाँलाई एक दिन भए पनि हामीले त्यो चाहिँ मैले आमाको पाठबाट भने हामीले एउटा माइन्ड पिसको लागि होइन एउटा आरती विश्व शान्तिको कामनालाई त्यहाँ चाहिँ बोलाएको थियौँ। र त्यो कार्य गर्दा मैले सम्पूर्ण मेरो आफ्ना छिमेकीदेखि लिएर मेरा आफ्ना आमाहरू होइन, आमाको आमाहरू प्लस सबैजनालाई बोलाएको थियो। र त्यो दिनमा चाहिँ कस्तो सुनौलो अवसर भयो भन्दा राम्रो तिथिको दिन र हरेक क्षेत्रबाट डाक्टर साहबहरू पनि आउनुभयो। मैले किन जोडेँ भन्दाखेरि डाक्टर साहबहरू पनि दिनभरि काम गर्नुहुन्छ, हामीले पनि हेल्थ क्याम्प लगाएका छौँ, के के लगाएका छौँ, तर उहाँहरूलाई पनि त्यो एउटा पिसफुल टाइम त ठाउँ त चाहिने रहेछ नि त होइन। खैर भगवान् होला नहोला आफ्नो ठाउँमा, तर एउटा हाम्रो आस्थाको त्यो एउटा भयो। र अर्को चाहिँ मानव सेवा आश्रम, जहाँ चाहिँ वृद्ध हामी जन्मेपछि त भोलि हाम्रो पनि त्यही स्थिति हो होइन, र अहिले युवा पुस्ता सबै बाहिर जाने र सबै ठाउँमा चाहिँ वृद्ध आमा बाबा मात्र। त्यो मानव सेवा आश्रममा पनि मेरो आमा बुवाहरू लगेर एक दिनको मिठो खाना भन्नाले के बुझ्छ भन्दाखेरि पनिरको खाना दिनुहोस् भन्यो। सो इन that place त्यो चाहिँ यो रानीवनको साइडमा एउटा मानव सेवा आश्रम, फेरि we were the first Rotary club त्यो थियो भने अर्को हेल्थ सेक्टरमा, हेल्थ सेक्टरमा चाहिँ हामीले आँखालाई एकदमै ठुलो रूपमा लिएको छैनौँ। जति पनि यो हाम्रो जस्तो संस्था प्यारल संस्थाहरूले आँखालाई स्क्रिनिङ, आँखा हेरचाह त गर्नुभएको छ। तपाईँ भन्नुहोस् न, अहिले तपाईँ र म हेरेर कति कुराहरूको अनुभव महसुस होइन, त्यसले गर्न अनुभूति यो गर्न सक्ने नै आँखाले हो नि त। र यो आँखाको लागि चाहिँ हामीले हिजोसम्म नेपाल सरकारले पनि मोतीबिन्दु र जलबिन्दु बाहेक अरू कुनै आँखाको रोग छैन जस्तो लिएको थियौँ नि। र हामीले चाहिँ रोटरी क्लब अफ बागमतीले चाहिँ यसको पास्ट प्रेसिडेन्ट विजय सागर प्रधान उहाँले एउटा जमर्को गर्नुभएको थियो, उहाँको मातापितालाई रेटिनामा एउटा समस्या देखेपछि। सो what is retina भनेर हामीले बल्ल डक्टरहरूबाट अवेरनेस पायौँ। र त्यसको लागि चाहिँ रोटरी क्लब अफ बागमतीले निरन्तर एउटा अनुपम काम गरेको छ भन्छु म त्यो। हामीले चाहिँ नेपालभरिको जो वृद्धहरू हुनुहुन्छ उहाँहरू चाहिँ तिलगङ्गामा आएर आँखामा रेटिनाको समस्या छ भने उहाँहरू त्यत्तिकै घर फर्किनु नपरोस् भनेर हामीसँग एउटा अक्षय कोष छ। त्यो अक्षय कोषको बापतबाट चाहिँ त्यसमा चाहिँ रेटिनाको उपचारको लागि चाहिँ रोटरी क्लब अफ बागमतीले सहयोग गर्नुभएको छ। हालसम्म झन्डै झन्डै 200 मान्छेजना जतिलाई चाहिँ हामीले उपचार गऱ्यौँ भने यसपालि त्यसलाई साथ दिएर राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि हामीलाई झन्डै झन्डै 5 लाख रुपियाँको अक्षय कोष दिनुभएको छ। त्यसको ब्याजले पनि हामी अर्को वर्षबाट तिलगङ्गामा नै त्यहाँ जति पनि आउनुहुन्छ देशभरिको, हामीले काठमाडौँवासीलाई नै कि अलमोस्ट जहाँबाट जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ दृष्टि गुमाउन नपरोस्, उज्यालोबाट वञ्चित हुन नपरोस्, यो चाहिँ हाम्रो एउटा एकदम लिएको। र यसै अनुरूप यसपालि अर्को हामीले नवीन कार्य, त्यो चाहिँ कुनै पनि बच्चाहरू अहिले 7 महिनामा जन्मेको बच्चाहरूकोमा चाहिँ आरओपी यो रेटिनामा चाहिँ छिट्टो असर हुने, उहाँहरू चाहिँ अन्धो हुने कारणले चाहिँ हामीले चाहिँ एउटा इक्विपमेन्ट ग्लोबल ग्रान्ट गराएको छौँ र खुसीको कुरा आज यो अप्रुभ पनि भएको छ होइन। अब यसको लागि चाहिँ सहयोगदाता जुटाउन कोसिस गर्दैछौँ र भोलिका दिनमा चाहिँ तिलगङ्गा अस्पतालले बच्चा जन्मिनुभन्दा अगाडि नै उसको आँखाको उज्यालोको लागि बचाउन सकोस् भनेर हामीले यसलाई पनि एउटा ठुलो रूपमा ल्याएछौँ भने भर्खरै एलओडीमा हामीले रेटिना र कोर्निया, अर्को कोर्निया भन्ने पनि हुँदो रहेछ, जुन आँखाको दृष्टि भिजनको एउटा लेयरलाई चाहिँ कोर्निया भन्दो रहेछ हजुरको है। त्यसको लागि हामीले चाहिँ त्यो क्लबका दिग्गज सदस्य हाम्रो रोटरियन मदनकृष्ण श्रेष्ठ र रोटरियन हरिवंश आचार्यले उहाँले एउटा सानो आफ्नो पर्फर्मेन्स पनि दिनुभयो। सायद यो हाम्रो लागि ऐतिहासिकै थियो। झन्डै 600 हाराहारी चाहिँ हाम्रो रोटरियन, नन रोटरियन डाक्टर साहबहरू होइन आएर चाहिँ हामीले त्यो कार्य भव्य रूपमा सभ्य रूपमा एउटा एलओडीमा त्यहाँ चाहिँ खान र पिउन मात्र होइन कि त्यहाँ चाहिँ राम्रो कार्य गरेर एउटा फन्ड रेज पनि हुनसक्छ भने त्यस्तो कार्य गऱ्यौँ भने अर्को चाहिँ क्यान्सर अवेरनेसको लागि झन्डै झन्डै हामीले 1000भन्दा बेसी मान्छेको एउटा वाकाथन पनि गऱ्यौँ एनसिआरएससँग मिलेर। अनि अर्को चाहिँ हामीले यसपालि शिक्षा राम्रो हुनुपर्छ, शिक्षासँग धेरै कुराहरूमा हामीले सुधार्नुपर्छ भनेर हामीले यो गभर्मेन्ट स्कुलहरू, हल्चोक स्कुल, माथि इचङ्गो स्कुल, तर गैरी गाउँको सीता बाल विकास स्कुलमा चाहिँ हाम्रो पास्ट प्रेसिडेन्ट रोटरियन विदु धमलाको सहयोगार्थमा उनीहरूलाई राम्रो कपडा प्लस शिक्षाको चाहिँ अलिकति राम्रो उच्च शिक्षा दिनुपर्छ, अलिक गुणस्तरीय दिनुपर्छ भनेर हामीले चाहिँ त्यो स्कुलहरूमा गएर डेभलपमेन्टको हिसाबमा र प्लस उहाँहरूलाई अर्को एउटा इन्भाइरोमेन्टको पनि हामीले काम गऱ्यौँ। त्यो भनेको चाहिँ प्रत्येक बालबालिकालाई चाहिँ रुख रोप्नुपर्छ भनेर हामीले रुख पनि वितरण गऱ्यौँ स्टेसनको साथसाथै अरू। यी त मैले प्रमुख कुराहरू मात्रै भएँ, धेरै छन् र खुसी पनि छु। मैले भने नि यहाँ आउँदामा धेरै गर्न नसके पनि एउटा यति भए पनि एउटा समाजप्रति हामीले गरेको देनले यति मात्र भए नि असर गरेको छ अथवा त्यो असरले उहाँहरूलाई राम्रो भएको छ भन्ने चाहिँ आफूले आत्मसन्तुष्टि लिएको
भनेपछि आफ्नो प्रेसिडेन्सी सफल भएको जस्तो महसुस भएको छ तपाईँलाई?
सबै प्रेसिडेन्ट सफल हुनुहुन्छ, सबै गभर्नर सफल हुनुहुन्छ। होइन, मैले भने नि सबै, कोही पनि असफल छैन, सबै छन्। र त्यसमा आफ्नो आफ्नो कार्यकालमा आफूले गरेकोलाई त आफू सफलै छु भन्छु।
हस्, जय रोटरीमा आइदिनु भयो। आरआई कन्भेन्सनको सन्दर्भ र तपाईँको क्लबमा तपाईँले यो कार्यकालमा गरेको सन्दर्भमा, विशेष त तपाईँको कार्यकालमा भएको कामको सन्दर्भमा संक्षिप्त संवाद भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, Jay रोटरीलाई thank you so much.
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरियन मन्जु धमला थापा। उहाँ चाहिँ रोटरी क्लब अफ बागमती काठमाडौँको यो रोटा इयरको प्रेसिडेन्ट। त्यस्तै गरेर चाहिँ RI convention district 3292 Nepal भुटानको जुन कन्भेन्सनको कमिटी हुन्छ डिस्ट्रिक्टमा, त्यसको चाहिँ कोचेयरको रूपमा रहनु भएको छ। र उहाँसँग हामीले विशेष त कन्भेन्सनको सन्दर्भ र उहाँको club Bagmati Kathmandu, Rotary Club of Bagmati Kathmandu र उहाँको यो जुन रोटा इयरमा उहाँको प्रेसिडेन्सीमा भएका केही नोटेबल कामहरूको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरियनसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म रोटरियन तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार, जय रोटरी।